प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको हिन्दु परम्परा अनुसार पशुपतिनाथ आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। बुधबार अपराह्न पशुपति आर्यघाटमा दाहाललाई प्रधानमन्त्री प्रचण्ड र छोरीहरू रेणु र गङ्गा दाहालले दागबत्ती दिनुभएको हो। त्यस्तै पशुपति आर्यघाटमा नै उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले उहाँको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाउनु भएको थियो भने नेपाली सेनाको एक टुकडीले राष्ट्रिय सम्मान स्वरूप अन्तिम सलामी दिएको थियो। पशुपति आर्यघाटमा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल पुगेर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सीता दाहाललाई अन्तिम विदाई गर्न ठूलो संख्यामा शुभेच्छुकहरू पशुपति पुगेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीताको 69औं वर्षको उमेरमा नर्भिक अस्पतालमा निधन भएको हो।
ओ मोबाइल। ओ मोबाइल।